हिजो जुम्लाका व्यापारीले मलाई राति फोन गरे 11 बजे, 100 रुपियाँ माग्यो पुलिसले बाटोमा।
को हुन् त चिन्नुहुन्छ उनलाई? कर्णाली प्रदेशकै नभएर नेपालकै टाइगर हुन्, टाइगर। जानुहोस् उहाँसँग ट्युसन पढ्न। हेर्नुहोस्, ज्ञानेन्द्र शाहीले यसरी नै बोल्छन्, संसदमा पनि सबै ठाउँमा यसरी नै बोल्ने गर्छन्। हेर्नुहोस्, जानुहोस् उहाँसँग ट्युसन पढ्न जानुहोस्।
दमकमा राप्रपाको मेयर राम थापा अगाडि हुनुहुन्छ, हामीले पत्ता साफ खेलाउँछ, यो कुरा याद गर्नु। मैले त घोषणा गरेको छु, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओली लड्नुभयो भने उहाँ नेपालको जुन ठाउँबाट लड्नुहुन्छ म त्यही ठाउँबाट लड्छु भनेर घोषणै गरेको छु। यहाँ सांसद जित्नका लागि राप्रपाको गठमा आएर चुनाव जित्ने,
बाटामा हेर्नुहोस्, 100 रुपियाँ नभएर यिनीहरूले जे फलफुल ल्याए पनि त्यही माग्छन्। हेर्नुहोस्, स्याउ ल्याएपछि स्याउ माग्छन्, केरा ल्याएपछि केरा माग्छन्, हेर्नुहोस् अङ्गुर ल्याएपछि अङ्गुर माग्छन्। बाटामा हेर्नुहोस् भातमाराहरूले मकै ल्याएपछि मकै माग्छन्, हेर्नुहोस् आँप ल्याएपछि आँप माग्छन्, केला ल्याएपछि केला माग्छन्। हेर्नुहोस् बाटा बाटा पुलिसहरूले त्यस्तै गर्छन्। हेर्नुहोस् जो व्यापारीलाई पनि हेर्नुहोस् यी साला भातमाराहरूले हेर्नुहोस् पैसा मात्रै।
खर्च हुने व्यवस्था रह्यो भने के तपाईँका छोराछोरीको भविष्य यो देशमा हुन्छ? तपाईँले चाहे एमाले हुनुहोस्, चाहे काङ्ग्रेस हुनुहोस्, चाहे माओवादी हुनुहोस्, चाहे स्वतन्त्र नागरिक या राप्रपा जोसुकै पार्टीमा हुनुहोस्, यो व्यवस्था यही अवस्थामा रहिरह्यो भने तपाईँका छोराछोरीको भविष्य बन्छ? अहिले त अस्तो अवस्था आइसक्यो, यहाँ काम गर्न नदिने, काम गर्न नदिएपछि विदेश जानुपर्ने, विदेश गयो भने उताको नागरिकता लग्यो, नागरिकता लिने बित्तिकै नेपालको नागरिकता ऐन 2063 को दफा 10 अन्तर्गत जाने हो भने ऊ विदेशी भइयो। अब श्रीमती नेपालमा छ, श्रीमान विदेशमा छ, श्रीमान विदेशी भयो, श्रीमती स्वदेशी भयो। अब आफ्नो श्रीमतीलाई भेट्नका लागि श्रीमानले भिसा लगाएर आउनुपर्ने अवस्था छ आज यो देशमा। त्यही भएर म भन्छु, पार्टी साध्य हो, पार्टी एउटा माध्यम हो। आज पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन एउटा विचार हो, हामीले स्पष्टका साथ भनेका छौँ, यही व्यवस्था रहन्जेल हामीले पनि चुनावी मुद्दालाई मात्र मुद्दा बनाएर अहिले 14 ल्यायौँ, भोलि 40 ल्याउँला, पर्सि 50 ल्याउँला भन्ने र मात्रै हामी यदि मिसन 84मा गयौँ भने दुई चारजना साथीहरू सांसद होलान्, कोही मन्त्री नहुन पाएका साथीहरू मन्त्री होलान्, आज सांसद हुन नपाएका साथीहरू सांसद होलान्, तर यो देशको भविष्य बन्दैन। त्यही भएर अवस्था र व्यवस्था दुईटै परिवर्तनका खातिर छातीमा हात राखेर अब अगाडि बढ्ने बेला भएको छ। यसको आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले हामी जोडिएको एउटा सांसद बन्नका लागि, दुई चार थान मन्त्री बन्नका लागि होइन। यो जोडिएको के हो भने एउटा आगो र यो देशलाई आमूल परिवर्तनमा लिनुपर्छ। आज सोध्नुहोस् त एकछिन, अवस्था के छ? पैसा भएन भने अस्पतालमा उपचार हुँदैन, अदालतमा न्यायाधीश पार्टीका कार्यकर्ता नियुक्ति हुन्छ। आज जसले तपाईँको अन्याय गरेको छैन त्यसले सजाय भोगिरहेछ, जसले अपराध गर्यो त्यो आज खुलमखुला साँडे घुमे जसरी घुमिरहेको छ। यो देशको अवस्था त्यस्तो बनिरहेको छ। तपाईँले आज बिहान बेलुका कम काम गरेको तलब खाएर तपाईँको छोराछोरी पढाउन सक्नुहुन्छ? आज शैक्षिक संस्थाहरू कस्तो छ? प्राइभेट स्कुलहरू चम्केको चम्कै छन्, सरकारी स्कुलहरू ध्वस्त भएको भएछन्। आज उपचार गर्न पैसा पाइएन भने घर जग्गा बेच्नुपर्छ, अस्पताल जान डर लाग्नुपर्ने अवस्था आइसक्यो यो देशमा। आज बाटो हेर्नुहोस् त, संसारमा कहाँ हुन्छ हौ यस्तो बाटो? खाल्डा खुल्डी बाहेक केही देख्न सकिँदैन। पुल बनायो 2 वर्ष टिक्दैन, भत्केर जान्छ। आज आम सञ्चार क्षेत्र पनि स्वतन्त्रता छैन। अनि सरकार आयो, जो पनि अपराधी र सत्ता टिक्ने र सत्ता फाल्ने, यहाँभन्दा अर्को गेमै छैन। खै यो देशको स्वास्थ्य पोलिसी के हो? शिक्षा नीति के हो? आज हामीले पढेको जुन शिक्षा आज तपाईँका छोराछोरीलाई पढाउनुहुन्छ, त्यो शिक्षाले तपाईँको छोराछोरी शिक्षित हुन्छ कि तपाईँको सिर्फ सर्टिफिकेट ल्याएर मात्र आउँछ? आज यदि शिक्षित हुन्छ भने तपाईँको डिग्री पढेको छोरालाई घरमा गएर जागिर नखा, किताबमा जे कुरा लेखेको छ त्यो कुराले मात्र त बाँच भन्नु, त्यो भोक भोकै मर्छ। यस्तो शिक्षा नीति छ। संसारकै डफरहरूले पढ्ने डफर शिक्षा नीति यो देशमा लागू भएको छ। आज परराष्ट्र नीति के छ? हाम्रो देशको प्रधानमन्त्री विदेशको एउटा मन्त्रीसँग झुक्नुपर्ने अवस्था छ। आज यो देशको कल कारखाना नीति के छ? स्वास्थ्य नीति के छ? तपाईँ अहिले यहीँनिर बेहोस हुनुभयो भने तपाईँलाई सरकारले निःशुल्क उपचार गर्छ? खै सरकारलाई त कर तिर्छौँ त हामीले। आज तपाईँले एउटा मोटरसाइकल, भारतमा पर्ने एउटा मोटरसाइकल 1 लाख रुपैयाँ पर्ने मोटरसाइकल यहाँ तपाईँले 5 लाख हाल्नुहुन्छ। मोटरसाइकलको साहुले बेच्ने त्यो पसलेले 50,000 फाइदा खाए पनि त 1.5 लाखमा पाउनुपर्ने हो नि त। 5 लाख किन पर्छ भने झन्डै 200% सरकारलाई कर जान्छ। 20 लाख पर्ने गाडी यहाँ 1 करोड पर्छ, झन्डै 80 लाख त सरकारलाई कर जान्छ। आज जन्मदेखि मृत्युसम्म कर तिर्नुपर्ने, न शिक्षा पाइने, न स्वास्थ्य पाइने, न बाटो पाइने, बिजुली पाइने, पानी छ, खाना योग्य पानी छैन। आज कृषिको जमिन बाँझो छ। आज किसानले कुनै उत्पादन गर्यो, ल मानौ अहिले इलामको मान्छेले काठमाडौँमा गएर तरकारी बेच्न सक्दैन, चेक गर्छ ठाउँका ठाउँ ठाउँका ठाउँ, के ल्याएको छ, अफिम ल्याएको हो। हिजो जुम्लाका व्यापारीले मलाई राति फोन गरे 11 बजे, 100 रुपियाँ माग्यो पुलिसले बाटोमा। ठाउँ ठाउँमा चेक गरेको छ। एउटै देशभित्र के चेक गरेको यो? इलामबाट तरकारी बेच्न काठमाडौँ गयो भने मान्छे भोलिपल्ट दिनदै व्यापारी जाँदै जाँदैन, 50 ठाउँमा त चेक गर्छ होला यिनीहरूले। यस्तो किसिमको अवस्था आज देशमा नाजुक अवस्था भएको छ। यी सबै समस्याको जड भनेको राजनीतिक हो। यो विभिन्न आन्दोलनका नाममा, विभिन्न राजनीतिक पार्टीहरूका नाममा देशलाई कङ्गाल बनाइसक्यो। त्यो भए हुनाले अब राष्ट्रिय प्रजातन्त्र पार्टीको